सज्जनहरू, भागवत आज सर्वत्र भएर पनि भागवतले किन नछोएको त? किन छुन नसकेको भने पात्रता नभएर, योग्यता नभएर, क्षमता नभएर, पूर्वजन्मको संस्कार नभएको कारणले गर्दा मात्रै हो। अन्यथा भागवत एकचोटि सुनेपछि राजा परीक्षितजीलाई मुक्ति दिलाउन सक्दछ र मनलाई शुद्ध गराउने हो भनेर पहिले नै उल्लेख गरेको छ भने सबैको मन शुद्ध हुनुपर्ने, नभएको कारण कतै यसो त होइन। तैपनि के अब हाम्रो पूर्वजन्मको संस्कार छ कि छैन, कुनै डिटेक्टर त हामीसँग छैन, कुनै यन्त्र छैन, ल्याएर चट्ट छातीमा यसो चेक गरेर ज्वरो नापे जस्तो नाप्ने त्यस्तो त छैन। अनि नभएपछि के हाम्रो संस्कार छैन, भागवत सुन्नै छोडिदिने? नै नै, मैले अघि नै भने बच्चालाई 2 दुनी 4 भनेर याद गराएको बिर्सिन्छ, तर त्यही 2 दुनी 4लाई संस्कार बनाइदिएपछि अब मरुन्जेल पनि बिर्सिँदैन। हो त्यस्तै प्रकारले राम्रो कुरा एक दुई छिन सुनेर बिर्सिन सकिन्छ, त्यसलाई बारम्बार सुनेको सुने गऱ्यो भनेदेखि यो जन्म नभए कोही बात नै, अनेक जन्म सञ्चित ततो याति पराम गति, अनेकौं जन्म बिते पनि त्यसको सिद्धि हुन्छ। नै कल्याणकृत कश्चित दुर्गतिम तात गच्छति शुचिनाम श्रीमताम गेहे योग भ्रष्टो विजायते। त्यो यो जन्ममा नभए पनि उसको अर्को जन्ममा भए पनि सुध्रिन्छ। आज हामी देख्दछौँ एकैसाथ जन्मेका कुनै सन्तान बिग्रेर गएका हुन्छन्, एउटा सन्तान कति ज्ञानी हुन्छ, पूर्वजन्मको संस्कार हो। त भागवत त्यसैको हृदयमा अडिन्छ जो भागवत छ कि। भागवत अड्नको लागि भागवत हुनुपर्दछ, भागवत यहाँ अडिनको लागि भागवत हुनुपर्दछ। भागवत भने के? भक्त हो। भागवत भने के? भगवानको वचन हो। भागवत भने के? भगवानको लीला चरित्र हो। भगवानको लीला चरित्र हामी स्वयं हुन सक्दैनौँ, भगवानको वचन हामी स्वयं हुन सक्दैनौँ, तर हामी भगवान को हुन सक्दछौँ। सकृदेव प्रपन्नाय तवास्मीति च याचते अभयं सर्वभूतेभ्यो ददामेतत् व्रतं मम। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। हे भगवान, म हजुरकै हुँ, त्वमेव सर्वं मम देव देव। यो भावना हृदयमा छ भने केही अरू गर्नै पर्दैन। त भागवत बुझ्न त्यसलाई सजिलो हुन्छ। आफ्नो पतिको बारेमा अन्तरङ्ग र बहिरङ्गका कुरा जति पत्नीलाई थाहा हुन्छ त्यति अरूलाई थाहा हुँदैन। आफ्नो पत्नीको बारेमा अन्तरङ्ग र बहिरङ्ग कुरा जति पतिलाई थाहा हुन्छ त्यति अरूलाई थाहा हुँदैन। त्यस्तै प्रकारले भगवानको बारेमा अन्तरङ्ग र बहिरङ्गका कुरा जति भगवानको भएर थाहा हुन्छ त्यति बाहिर दुई चार दिन बस्दैमा थाहा हुँदैन। बाहिरबाट यसो भगवानको मन्दिरमा गएर दर्शन गरेर धर्मको बारेमा परिभाषा गर्दछन् र भगवानको बारेमा परिभाषा गर्छन्, त्यो बेकारका कुरा हुन्। त्यसो भन्ने व्यक्तिको यसो बुझ्नु होला, त्यो कुनै व्यक्तिलाई बाहिरबाट हेरेर त्यसको बारेमा भविष्यवाणी गर्न खोजेको अनावश्यक प्रयास जस्तै हो। कसै कुनै व्यक्तिलाई बुझ्न त जिन्दगी बित्नु पर्दो रहेछ, तल बल्ल बुझिँदो रहेछ। हेर्दाखेरि त राम्रै हो, उहाँ रिसाउनुहुन्न, उहाँ त ज्ञानी हुनुहुन्छ, अथवा उहाँ त राम्रो हुनुहुन्छ, खुब प्रशंसा गरेको, बाहिरबाट त राम्रै लागेको छ, तर व्यवहार गर्नुहोस् जुन दिन, अनि त्यो बेला थाहा हुन्छ त्यो मान्छे कस्तो छ भनेर। कति बेला त व्यवहार गर्दा गर्दै पनि चिन्न धेरै समय लाग्दछ। मान्छेको भित्रमा कहाँ कापट्यपना लुकिएको हुन्छ त्यसलाई खोतल्न वर्षौँ लाग्छ, कसैलाई कसैलाई तुरुन्तै निक्लिन्छ। फरक यति नै हो। जसरी जमिनमा काहीँ खन्दा चाँडै पानी निक्लिन्छ, काहीँ खन्दा खन्दा 200 फिट खन्दा पनि पानी भेटिँदैन। हो त्यस्तै प्रकारले कुनै व्यक्तिलाई चाँडै बुझिन सकिन्छ, कुनै व्यक्तिलाई वर्षौँ बिताउँदा पनि बुझ्न सकिँदैन, बुझ्न धेरै गाह्रो हुन्छ। मनलाई शुद्ध बनाउनको लागि भागवत हुनु जरुरी छ। भागवत भएपछि मात्रै भागवत बुझिन्छ। भागवत नभइकन भागवत श्रवण गरे पनि भागवतले त्यति रङ चाहिँ ल्याउँदैन, केही संस्कार भने पक्कै पनि दिन्छ। गोविन्द भगवान की। राजा परीक्षितजीलाई शुकदेव स्वामीले कथा श्रवण गराउन भनेर लाग्नु भएको जयकारको उच्चारण गर्नुभएछ। गोविन्द भगवान की। जयकारको ध्वनि स्वर्ग लोकसम्म नै पुगेछ कि हैन? जयकारको ध्वनि जयकार लगाउँदाखेरि स्वर्ग लोकसम्म त्यो आवाज पुगेछ। अब हाम्रो ढल्केबरको त त्यहीँ चोका पनि पुग्दैन भन्ने थाहा छँदैछ मलाई।
धेरै के भनिरहनु र। दुई प्रकारका व्यक्तिले बोल्दैनन् क्या उपस्थित भएको, यति खाएर आएकाले पनि बोल्दैनन्, घाँटी घाँटी भएर रहेछन्। जय भनेर कराउँदा खाएको जति फुत्त भएर निक्ल्यो भने समस्या होइन। के भनेदेखि भुँडी खाली होला छैन होला, घरबाट खान नदिकन पठाइदियो होला, बोल्नै गाह्रो हुन्छ। अब तेस्रो भनेकोदेखि अब लाटै होला, त्यो बोल्दै बोल्दैन। गोविन्द भगवान की भन्नुपर्छ, सुरु भइहाल्छ। देवताहरूले त्यो आवाज सुने, किसकी आवाज हो? कथाको आयोजना भइरहेको छ त्यहाँ। राजा परीक्षितजीलाई सुखदेवजीले कथा सुनाउन लाग्नु भएको छ। किन यसो गर्नुभएको भन्दाखेरि एउटा कारण छ। त्यो कारण के त? राजा परीक्षितजीलाई साँपले टोकेर मर्नु परोस् भनेर श्राप मिलेको थियो होइन। अनि त्यो हुनाले सुखदेवजीले कथा सुनाउँदै हुनुहुन्छ। देवताहरू हाँसे। देवताहरूले त मान्छे मर्न लाग्यो होला, कहाँ पुराण सुनाएर बाँच्छ त, नचाहिने कुरो गरेर हुन्छ। अब ऊ साँपले टोकेर मर्ने बिमारीलाई लगेर पुराण सुनाएर कहीँ बाँच्छ? त्यो के गर्ने त? जाउँ, हामीसँग दबाई छ, बटन दबा तुरन्त चमत्कार देखो। देवताहरूले अमृत लिएर आए। भौतिकवादी हुन् देवताहरू, सुखदेवजी अध्यात्मवादी हुन्। अध्यात्मवादीले अध्यात्मपूर्वक उपचार गरिरहेको छ। उता भौतिकवादी देवताहरू आए कलश लिएर, प्रणाम गरे, महाराज जय श्री कृष्ण। ठिकै छ। कैसे आना भयो देवता? देवताहरूलाई डिग्री दिएको छ यहाँ, स्वकार्य कुशलासुर, आफ्नो काम सिद्ध गर्नमा चाहिँ अत्यन्त चतुर के चलाक, काम कसरी फकाएर हुन्छ, गाली गरेर हुन्छ, माया गरेर हुन्छ, ल्याइहाल्ने भयो। आनन्दकन्द भगवान की जसरी भए पनि आफ्नो काम सिद्ध गराउनमा एकदम च्याम्पियन थिए। अनि देवताहरूलाई सुखदेवजीले सोध्नुभयो आउनको कारण, बस आउनको कारण यही कि महाराज अब यो मर्न लाग्यो राजी परीक्षितलाई परीक्षित साँपले टोक्छ, तपाईँ कथा सुनाएर बचाउन खोज्नुहुन्छ, यो चक्कर नपर्नु, हामीसँग आजकल देवदानवको युद्ध हुन धेरै बाँकी छ, अहिले भइरहेको छैन, हजुर जाउँ स्वर्गलोकमा जानु, हजुरले हामीलाई कथा सुनाउनुहोस्। तपाईँले उहाँलाई कथा सुनाउनुको कारण के त भने परीक्षित लाई साँपले टोके पनि असर नगरोस् होइन त? बोले स्योर। त्यसो भएदेखि हामीसँग अमृत छ, यो अमृत पिलाएपछि एउटा तक्षक नाग साँप होइन 50वटा साँपले टोके पनि केही हुँदैन, हामीसँग त्यो जडीबुटी छ। ए राजा परीक्षितजी अब बिमारी व्यक्तिलाई सोधौँ, ऊ होमियोप्याथिक इलाज गराउन चाहन्छ कि एलोप्याथिक गराउन चाहन्छ कि हर्बल उपचार गराउन चाहन्छ कि सौर्य उपचार गराउन चाहन्छ कि एक्युप्रेसर गराउन चाहन्छ कि एक्युपङ्क्चर गराउन चाहन्छ कि, त्यो त बिमारी व्यक्तिको स्वतन्त्रता हो। राजा परीक्षितजीलाई सोधे, म यो स्वर्गको अमृत खाँदिनँ। किन? स्वर्गको अमृत पिए पनि स्वर्गमा तबसम्म नै बस्न पाइँदो रहेछ जसरी फिल्म हलमा टिकटको भ्यालिडिटी रहन्जेलसम्म मात्रै हो। 12-3 को सोको टिकट लिएको छ भने 12-3 सम्म मात्रै भर्न पाइन्छ, 3 देखि 6 मा चाहिँ हेर्न पाइँदैन। पुण्य सिधै फ्रेस फिल्म हेर चाहे नहेर बाहिर हो। त्यस्तै प्रकारले तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्य मर्त्यलोकम विसन्धि, जतिसुकै राम्रो कर्म गरेको भए पनि पुण्य नसिद्धिउन्जेल स्वर्गमा बस्न पाइन्छ। पुण्य सिद्धिने बित्तिकै घाँटी समातेर तलतिर खसालिदिइहाल्छन्। जब आएर आमाको पेटमै मलमूत्रको कुण्डमा झुन्डिनु नै छ भने त्योभन्दा यो एक जन्म खराब भयो त के भयो, मेरो अर्को जन्ममा त हुँदैन नि त। म भगवत कथामृतको रसास्वादन गर्दछु। भौतिकवादीको हार भयो। र आदरणीय भक्त सज्जनहरू, यो भागवतलाई हेर्ने विभिन्न दृष्टिकोण छ। कोही यसलाई केवल पुराण भनेर सामान्य रूपमा लिन्छ, कसैले यसलाई समाधि भाषा वेदव्यासजीले भन्नुभएको कुरा एकदम गहन छ भनेर व्याख्या गर्दछन्, अनि कसैले यो भक्तहरूको लीला चरित्र भन्दछन्, कोही भगवानको स्वरूप भन्दछन्, कोही भागवत सुन्यो भने मनोकामना पूर्ण हुन्छ भन्दछन्। सबैले आफ्नो तरिकाले लिएको छन्। विभिन्न कुराहरू हो, समुद्र हो, कुछ भी मिलेगा आपको। आप क्या चाहते हो और आप क्या लेके क्या चाहना रख आप जाते हो, इसमें यसैमा नै महत्त्वपूर्ण कुरा हो। समुद्रमा कोही व्यक्ति जान्छ, माछा मारेर ल्याउँछ, कोही मोती टिपेर ल्याउँछन्, त्यो त तपाईँको भाँडो कस्तो छ त्यही लिएर आउने। गोविन्द भगवान की।
भागवतमा अध्यात्म र भौतिकताको द्वन्द्व पनि छ। सुखदेवजी अध्यात्मवादी आध्यात्मिक उपचार गराइरहनु भएको छ, देवता भौतिकवादी अमृत लिएर आइपुग्यो, अमृत लिएर आइपुगे देवताहरूले। अनि जहिले पनि सुरुदेखि नै देवता र दानवको युद्ध, अध्यात्म र भौतिकताको युद्ध यो भइरहेछ क्या। यो द्वन्द्व आजसम्म पनि नष्ट भएको छैन। अध्यात्मवादीहरू पनि चर्को स्वरको साथमा आफ्नो गर्जना गरिरहेछन्, भौतिकवादी पनि आफ्नो भौतिकताको गर्जना गरिरहेकै छन्। आस्तिक दर्शन छवटा छ, नास्तिक दर्शन छवटै छ। जति ईश्वरको बारेमा वकालत गर्ने आस्तिक दर्शन छन्, त्यस्तै ईश्वरको बारेमा छैन भनेर वकालत गर्ने छवटा नास्तिक दर्शन पनि छन्। यो छ र छैन, अध्यात्म र भौतिकताको द्वन्द्व यो पुरानै कालदेखि चलि नै रहेको, यो अन्त भएको छैन। हाम्रो हृदयमा पनि अध्यात्म र भौतिकताको द्वन्द्व चलिरहेछ। कहिले चाहिँ धेरै धर्म कर्म पूजापाठ गरौँ जस्तो लाग्छ, कहिले ए बेकार जति पूजा गरे पनि ताली त हुने भन्ने लाग्छ। यो हाम्रो मनमा लागिरहेको कुरा हो। कहिले भने होइन आज त जन्माष्टमीमा पूजा त गर्नुपर्छ भन्छ, ए जति जन्माष्टमी मनाए पनि ताली यही त हुने, बुढाले गाली गर्न छोडेर बुढी जस्ताको तस्तै छिन् भन्ने त्यो लागिरहन्छ। यो आध्यात्मिकता र भौतिकताको यो द्वन्द्व भनेको पहिलेदेखि नै चलिरहेकै हो। अध्यात्म र भौतिकताको सम्मिश्रण नै हाम्रो शरीर पनि हो। अध्यात्म आत्मा, भौतिक शरीर हो। यहाँबाट हामी अछुतो रहन सक्दैनौँ। अध्यात्मलाई मात्रै अँगालेर पनि जीवन जीवन हुँदैन, भौतिकतालाई मात्रै अँगालेर पनि जीवन जीवन हुँदैन के। दुईटैको सम्मिश्रण नै हाम्रो जगत हो। जीव जगतको सम्मिश्रण नै जीवन हो। देवताहरू गए फर्केर ब्रह्माजीलाई शिकायत गर्न। ब्रह्माजीले भन्नुभयो के भयो? खै यस्तो यस्तो भयो, राजा परीक्षितजी दिव्य विमानमा बसेर वैकुण्ठ के अरे ब्रह्मलोकभन्दा पनि माथि जानुभयो। ब्रह्माजीले पनि आफ्नो ज्ञानको तराजुले एकातिर भागवत राख्नुभयो, एकातिर चाहिँ अन्य साधनहरू राख्नु भएछ। के त भन्दा लघुन्यन्यानि जातानि गौरवेण इदं महत् तदा ऋषिगणा सर्वे विस्मयं परमं ययो। अन्य सबै साधनहरू हलुको भएछन्, भागवतको अगाडि माथि आए, भागवत चाहिँ अलिक तलै भएछ। भागवतलाई नै भगवानको स्वरूप मानियो। यद्यपि हे शौनकजी, ब्रह्माजीको मुखबाट नारदजीले भागवत सुन्नु भएकै हो, यसमा कुनै दुई मत नै छैन। तर पनि नारदजीले सनत कुमारहरूको मुखबाट चाहिँ विशेष रूपले भागवत श्रवण गर्नुभएको। यो सुनिसकेपछि सप्ताह श्रवण विधि कुमारैस्तस्य वाचित, सप्ताह श्रवणका विधि चाहिँ सनत कुमारहरूले सुनाउनु भएको भनिसकेपछि शौनकजीलाई सन्देह भइहालेछ। शौनकजीले सोध्नुभयो, गुरुजी गुरुजी हजुरले एउटा कुरो भन्नुहोस् न त त्यस भएदेखि, अनि के साँच्चै नै सनत कुमारहरूले नारदजीलाई सुनाउनु भएको हो, त्यसको बारेमा भन्नुहोस् न। नारदजी एक ठाउँमा बस्नै नसक्नेले पनि 7 दिन कहाँ पुराण सुनेर बस्यो होला नि त, पत्याउनु परेन। एउटा उपाय छ, एउटा म कथानक भन्छु, के भन्दा त्यो कथानक भोलि बेलुका ठिक 8 बजीबाट प्रारम्भ हुनेछ। गोविन्द भगवान की। आउनुहोस् एउटा भजनलाई श्रवण गर्दै कार्यक्रमलाई अन्त गरौँ। श्री कृष्णका चरणमा लागोस् मेरो ध्यान, जिन्दगीको भरोसा के छैन। श्री कृष्णका चरणमा लागोस् मेरो ध्यान, जिन्दगीको भरोसा के छैन। श्री कृष्णका चरणमा लागोस् मेरो ध्यान, जिन्दगीको भरोसा के छैन। श्री कृष्णका चरणमा लागोस् मेरो ध्यान, जिन्दगीको भरोसा के छैन। जिन्दगीको भरोसा के छैन, जिन्दगीको भरोसा के छैन। जिन्दगी श्री कृष्णका चरणमा लागोस् मेरो ध्यान, जिन्दगीको भरोसा केही छैन। यसो गरे यसो गर्छु भन्दा उमेर बित्यो, यसो गरे यसो गर्छु भन्दा उमेर बित्यो। आत्मज्योति परम ज्ञान सबै त्यसै बिर्स्यो, आत्मज्योति परम ज्ञान
सबै त्यसै बिर्स्यो।
श्री कृष्णको मुस्कानमा लागोस् मेरो ध्यान, जिन्दगीको भरोसा के छैन। श्री कृष्णको मुस्कानमा लागोस् मेरो ध्यान, जिन्दगीको भरोसा के छैन। श्री कृष्णका चरणमा लागोस् मेरो ध्यान, जिन्दगीको भरोसा के छैन। श्री कृष्णका चरणमा लागोस् मेरो ध्यान, जिन्दगीको भरोसा के छैन।